विधुत प्राधिकरण कोल्याप्स भयो भने देशको चाहिँ इकोनोमी कोल्याप्स हुन्छ। यो चाहिँ हेर्नु पर्दैन, त्यो गम्भीर खतरा छ।
त्यो खतरा छ।
अहिले हाम्रो करिब 8 अरब पैसा यो प्राइभेट सेक्टरको हरेक पावर प्लान्टबाट हामीले बत्ती किन्छौँ नि, 8 अरब पैसा महिनामा तिर्नुपर्छ र मेरो कर्मचारीको तलब, मेन्टेनेन्स खर्च सबै गर्दा अर्को 2 अरब लाग्छ।
हो,
10 अरब मैले हरेक महिना जोगाड गर्न सकेन भने के हुन्छ भन्नुहोस् त? मैले त्यो 8 अरब पैसा महिनामा तिर्न सकेन भने अब ब्याङ्क डिफल्ट हुन्छ। त्यो ब्याङ्क सबै ब्याङ्कबाट लिएको पैसा त हो, त्यो त्यत्रो लगानी गरिरहेको छ। अनि लगानी किन आउँछ हाइड्रो पावरमा? त्यो हाइड्रो पावरमा सबै जनताको लगानी छ, जनता डुब्छ होइन। अनि हामीले करिब करिब वर्षको 1.25 खरब रुपियाँको ट्रान्ज्याक्सन गर्छौँ, मनी सर्कुलेसन गर्छौँ।
जनताकै पैसा डुब्ने भयो।
त्यसले त इकोनोमीलाई त ठुलो चाहिँ इनपुट दिइरहेछ नि त। अब अहिले चाहिँ जनताको चाहिँ 1000 रुपियाँ नआउँदाखेरि लाइन काट्ने, अब अरब।